मित्रहरू, म पुनः मैले अघि तिनवटा कुराको विचारधाराहरूको छलफल गरेँ जो चाहिँ नेपालमा पहिला पनि छलफल भएका विषयहरू हुन्, होइन। हाम्रो प्रस्तावना चाहिँ के छ भने न्यूनतम 10+1 सङ्घीय व्यवस्था हुनुपर्छ पहिचानसहितको, त्यसमा पनि विशेष क्षेत्र, उपक्षेत्र, स्वायत्त क्षेत्रहरू हुनुपर्छ भन्ने त्यो छ, होइन। अब जसरी समानुपातिकताले मात्र पुग्दैन भनेर अघि कुरा गऱ्यौँ र हामीलाई स्वायत्त क्षेत्र, स्वायत्त अधिकारहरू पनि चाहिन्छ भनेर मैले भने, त्यस्तै स्वायत्त अधिकारले मात्र पनि पुग्दैन, चाहिन्छ। हामीलाई धर्मनिरपेक्ष राज्य पनि चाहिन्छ, हामीलाई समानुपातिक प्रतिनिधित्व पनि चाहिन्छ, हामीलाई स्वायत्त अधिकारहरू पनि चाहिन्छ, तर त्यतिले मात्र पुग्दैन। किनभने नेपालको जनसङ्ख्याको वितरण कस्तो छ भने हामी जाति विशेषहरू कोही चाहिँ कुनै क्षेत्रमा एकीकृत रहेका छौँ, कुनै भूगोलमा, त्यही जातिका मान्छेहरू अरू ठाउँ छरिएर रहेका पनि छौँ। त्यस्तै कुनै जात जातिहरू जस्तो दलितहरू, मुस्लिमहरूको चाहिँ हामी देशभरि नै एउटा बेल्टमा छरेर हेर्छौँ। दलितहरू पश्चिमदेखि पूर्वसम्म, तराईदेखि हिमालसम्म सबै ठाउँमा छरिएर रहनु भएको छ। मुस्लिमहरू प्रायः जसो धेरैजसो चाहिँ तराईमा छरिएर रहनुभएका छ, पश्चिमका केही पहाडमा पनि हुनुहुन्छ, तर उहाँहरू छरिएर रहेका हुनुहुन्छ। र लिम्बूकै पनि लिम्बुवानमा माथि पहाडमा उहाँहरू एकत्रित हुनुहुन्छ, तर छरिएर रहेका लिम्बूहरू पनि छन्। त्यसले गर्दाखेरि म तपाईँलाई उदाहरण जस्तो थारुवान थारुवाटको कुरा गरेँ। यदि 10+1 अन्तर्गत हामीले थारुवान थारुवाट ल्याउन सफल भयौँ भने त्यो थारुवानबाट स्वशासित भएर त्यहाँका नीति निर्माणले त्यो थारुवान थारुवाटको मान्छे थारूहरूलाई केही सुविधाहरू दिनु सक्यो भने, उहाँहरूको धर्म संस्कृति आदि इत्यादिको संरक्षण गर्नु सक्यो भने त्यो त्यहाँ थारुवान थारुवाटमा रहेका थारूहरूले केही फाइदा पाउनुहुन्छ। तर थारूहरू त थारुवान थारुवाटमा मात्र हुनुहुन्न, जुन चाहिँ पश्चिममा परिकल्पना गरिएको छ, त्यहाँ पूर्वमा पनि थारूहरू हुनुहुन्छ, होइन, मध्य मधेसमा पनि थारूहरू हुनुहुन्छ। त्यसले गर्दा त्यो आफ्नो जहाँ चाहिँ एकीकृत रहेको भन्दा बाहिर रहेको जातिहरूलाई चाहिँ के गर्ने, यो कुरो खस आर्यहरू पनि लागू हुन्छ। खस आर्यहरू त देशभरि छरिएर रहनुभएको छ। हामीले पश्चिममा खस प्रदेश निर्माण गरौँला, तर खसहरू पश्चिममा मात्र हुनुहुन्न, पूर्वतिर सबै जिल्लाहरूमा हुनुहुन्छ, होइन। त्यस्तै आर्यहरू पनि त्यसरी छरिएर रहनुभएका छ। त्यसले गर्दा स्वायत्त प्रदेशहरूले ती स्वायत्त प्रदेशमा एकीकृत रहेका जनसङ्ख्या ती समुदायहरूलाई केही हित गर्छ, तर त्यहाँ आफ्नो थापथलो र एकीकृत रहेको ठाउँभन्दा बाहिर रहेका त्यही समुदायका जातिहरूको सम्बोधन गर्दैन। त्यसले गर्दा यो पूर्वमा सुनसरी, झापा, मोरङ, सप्तरी आदि इत्यादिमा रहेको थारूहरूलाई हामीले कसरी उहाँहरूको सवालहरू सम्बोधन गर्ने? उहाँहरूले के चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ जातीय अधिकार दिनुपर्छ। जस्तो यो कुरा नेवारहरूको उदाहरण चर्चा गरौँ। नेपाल मण्डल गयो भने काठमाडौँमा रहेका नेवारहरूलाई के फाइदा हुन्छ, तर धरानमा रहेको, इटहरीमा रहेको नेवारहरूले त नेपाल मण्डल बन्यो भनेर आत्मसम्मान पाइन्छ, तर त्योभन्दा काठमाडौँमा भएको नेपाल मण्डलले लागू गरेको नीतिहरूबाट त उहाँहरूले त फाइदा पाउनुहुन्न। त्यसले गर्दा धरानमा रहेको नेवारहरूको हामीले मुद्दाहरू सम्बोधन गर्छ, स्वायत्तताले सक्दैन। काठमाडौँको नेवारहरूलाई गर्छ, काठमाडौँभन्दा बाहिरको नेवारलाई गर्दैन। त्यसले गर्दा छरिएर रहेका विभिन्न समुदायकोहरूको सदस्यहरूको हक अधिकार के हो? जस्तो धरानमा, इटहरीमा रहेको नेवारहरूलाई गाई जात्रामा हामीलाई उहाँलाई छुट्टी चाहिन्छ होला, उहाँहरू यहाँ हाम्रो यतिजना हामी छौँ, हामीलाई हाम्रो बच्चाहरूलाई नेपाल भाषा पढाउनु पर्छ भनेर उहाँहरूले त्यसको व्यवस्था माग गर्नुहोला, वा उहाँहरूले के के माग गर्नुहुन्छ सम्बन्धित समुदायले, त्यो मागहरू चाहिँ सम्बोधन गर्नुपर्छ। त्यो चाहिँ स्वायत्तताले सक्दैन, किन स्वायत्तता चाहिँ जहाँ चाहिँ एकीकृत रहन्छ त्यहाँको समुदायले मात्र पाउँछ। त्यसले गर्दा यो जातीय अधिकार भन्ने चाहिँ बुझ्नुको लागि हो भने चाहिँ यसलाई गैर भौगोलिक सङ्घीयता भन्दा पनि हुन्छ। जसरी 10+1 भनेर सङ्घीयताको परिकल्पना गरिएको थियो, त्यो 1 भनेको चाहिँ दलितको लागि भनिएको थियो। किन +1 भनिएको थियो? किनभने दलितहरू कुनै पनि ठाउँमा बाहुल्य वा बहुमत बन्न सक्नुहुन्न। अब पश्चिममा विभिन्न जिल्लामा उहाँहरू 25% 30% हुनुहुन्छ, तर त्यहाँ त खस आर्यहरू अर्को 70% छन्, जनजातिहरू आदिवासीहरू छँदै छैनन्। त्यसले गर्दाखेरि चाहिँ दलितहरू कुनै पनि ठाउँमा एकत्रित भएर स्वशासन, भौगोलिक स्वशासन गर्न नसक्ने भएको हुनाले चाहिँ उहाँहरूलाई गैर भौगोलिक सङ्घीयता, त्यो भनेको चाहिँ उहाँहरू जहाँ रहे पनि उहाँहरूको निश्चित हक अधिकारहरू उहाँहरूको ग्यारेन्टी गर्नुपर्छ, सुरक्षा गरिदिनुपर्छ भनेर भनिएको छ। यसको उदाहरण चाहिँ तपाईँहरूलाई सजिलो बुझ्नको लागि चाहिँ इन्डियाको चर्चा गर्न सकिन्छ। इन्डियामा धार्मिक अल्पसङ्ख्यक धार्मिक समुदायहरूलाई यो गैर भौगोलिक सङ्घीयताको व्यवस्था गरिएको छ। त्यो भनेको के हो? उदाहरणको लागि इन्डियामा मुस्लिमहरू काश्मीर बाहेक उहाँहरू कहीँ पनि बहुमत हुनुहुन्न, तर उहाँहरू जहाँसुकै भए पनि आफ्नो धर्म अनुसार आफ्नो जीवनयापन गर्ने, धार्मिक नियमअनुसार जीवनयापन गर्ने अधिकार छ। क्रिस्चियनहरूलाई पनि छ, बुद्धिस्टहरूलाई पनि छ, यो अल्पसङ्ख्यक धर्मावलम्बीलाई। त्यसरी छरिएर रहेका समुदायहरूको पनि हामीले सम्बोधन गर्नै पर्छ। त्यसले न्याय मात्र दिँदैन, त्यसले राष्ट्रिय मुक्तिको आन्दोलनलाई, स्वायत्तको आन्दोलनलाई पनि सहयोग पुर्याउँछ। जस्तो उदाहरणको लागि लिम्बुवानको आन्दोलन, किराँत प्रदेशको आन्दोलन, थरुवटको आन्दोलन, त्यहाँ प्रायःजसो अन्य जाति समुदायका प्रोग्रेसिभ मान्छेहरूको पनि सहभागिता छ, तर लिम्बुवानको आन्दोलनमा हामी बढी लिम्बूहरू देख्छौँ। त्यहाँ रहेका राई, मगर, गुरुङहरूले पनि सघाउनु भएको छ, तर उल्लेख्य उहाँले सहभागिता छैन। त्यो किन छैन? किन त्यो लिम्बुवान चाहिँ लिम्बुहरूको हो भन्ने चाहिँ बुझाइ छ। हामीले आज आएर के प्रश्न पार्नुपर्छ भने लिम्बुवानमा रहेका राई, मगर, गुरुङ, दलित, खस आर्यहरूको पनि उहाँहरूको आवश्यकता अनुसार उहाँहरूको हक अधिकार चाहिँ लिम्बुवानले प्रत्याभूत गर्छ भनेर चाहिँ हामीले भन्न सक्नुपर्छ र त्यो व्यवस्था गर्नुपर्छ। त्यसो भएपछि त यदि लिम्बुवानमा रहेका राई, लिम्बू, मगरहरूलाई फाइदा हुन्छ भने त उहाँहरूले त सघाउनुहुन्छ, दलितहरूलाई पनि फाइदा हुन्छ भने त सघाउनुहुन्छ, खस आर्यहरूलाई पनि फाइदा हुन्छ भने त उहाँहरूले सघाउनुहुन्छ, होइन? र यो कुरो चाहिँ यस्ता पहिचानसहितको सङ्घीयता 10+1ले सबै जातिहरूलाई बढी फाइदा गर्छ भन्ने चाहिँ तपाईँ प्रदेश 1को उदाहरण दिएर भन्न सकिन्छ। प्रदेश 1मा दुईटा थप भाषाहरू चाहिँ सरकारी कामकाजको भाषा, स्कुलहरूको भाषा गर्ने भनेर गर्दाखेरि चाहिँ एउटा मैथलीलाई गरियो त्यहाँ जनसङ्ख्याको आधारमा, अर्को लिम्बूलाई गरियो, लिम्बू भाषालाई। त्यहाँ त राईहरूको कुनै पनि भाषा परेन। तर भोलि गएर 10+1 बनायौँ, हामीमा त्यहाँ राईहरूको जनसङ्ख्या एकत्रित भएको ठाउँमा हामीले किराँत प्रदेश बनायौँ भने त त्यहाँ त न मैथली बस्छन् न लिम्बूहरू बस्छन्, त्यहाँ त दुईटा राईको भाषा, कुन कुन ठुलो भाषा हो मलाई थाहा छैन, तर दुईटा ठुला भाषाहरूले त्यहाँ सरकारी कामकाजको भाषा हुन्छ। तर त्यो एक नम्बर प्रदेशमा सम्भव छ? सम्भव भएन। त्यसले गर्दाखेरि हामी सबै समुदायहरूको हक अधिकारको सुनिश्चित गर्नको लागि पनि 10+1, न्यूनतम 10+1, त्योभन्दा पनि बढी हुनसक्छ है। किनभने 10+1ले पनि मधेसमा दुई प्रदेश मात्र परिकल्पना गरेको छ, तर यहाँ झापा, मोरङ, सुनसरीमा त मधेसीहरू कम हुनुहुन्छ, मोरङमा हुनुहुन्छ, तर झापा सुनसरीतिर त कम हुनुहुन्छ। यहाँ त कोचिला आदि प्रदेशहरूको मागहरू आइरहेको छ, ग्रामधामको मागहरू आइरहेको छ। त्यसले गर्दा पहिचानवादी मोर्चाको बुझाइ चाहिँ र भनाइ चाहिँ के हो भने न्यूनतम 10+1, त्यसपछि विभिन्न समुदायहरूको माग अनुसार त्यसलाई बढाउन सकिन्छ भनेर। त्यसले गर्दा चाहिँ यसरी हामीले चाहिँ यो चारवटा बहुसांस्कृतिकवाद भन्नेले चाहिँ चारवटा आयामहरू समेटेको छ। त्यसमा तिनवटा आयामहरू पहिला चर्चा भइसकेका छन्। हामीले एउटा जातीय अधिकार चाहिँ छरिएर रहेका जाति समुदायको लागि पनि, धार्मिक समुदाय मुस्लिमहरूको लागि पनि हामीले गर्नुपर्छ भनेर हामीले त्यसमा इन्क्लुड गरेको छौँ। र बहुसांस्कृतिकवाद किन चाहिन्छ भने चाहिँ कुनै पनि देशमा जस्तो समाज छ त्यस्तै राज्य बनाउनु पर्छ। हामी सबैले नेपाल बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक भनेर हामीले स्वीकार्छौँ, तर राज्य अघिदेखि नै हामीले भनेका छौँ निरन्तर एकल जातीय राज्य छ। त्यसले गर्दा यो राज्यलाई पनि बहुसांस्कृतिक राज्य बनाउनै पर्छ, बहुजातीय राज्य पनि बनाउनै पर्छ। नबनाएको खण्डमा चाहिँ संसारको ज्ञान चाहिँ के छ भने तपाईँ रोवान्डा हेर्नुहोस्, तपाईँ सुडान हेर्नुहोस्, तपाईँ श्रीलङ्का हेर्नुहोस्, जहाँ चाहिँ ठुल्ठुला जातीय दङ्गाहरू भएका थिए नि, ती देशहरूमा चाहिँ एकल जातीय राज्य थियो। एउटा जातिले जनसङ्ख्याको आधारमा, सेनाको आधारमा, विभिन्न प्रकारको आधारमा चाहिँ उसले आफूलाई लागेको चिज निरन्तर लागू गर्दाखेरि चाहिँ अन्य समुदायहरू जातिहरूबाट चाहिँ त्यसको विरोध भएको थियो र अन्तत त्यो विरोध चाहिँ विद्रोहको रूपमा लागेको थियो। त्यसले गर्दाखेरि चाहिँ नेपालमा एकल जातीय विस्थापन गरेर बहुसांस्कृतिक राज्य स्थापना गर्नको लागि चाहिँ हामीलाई बहुसांस्कृतिक विचारवादले अगाडि बढाउँछ भन्ने हाम्रो कुरा, हाम्रो छ। अब यसपछि म तपाईँहरूलाई अब विचारधारामा चाहिँ अर्को, अब हाम्रो पहिचानवादी अभियन्ताहरूले पहिचानको लागि लामो समय लड्नुभयो होइन। मधेसमा चाहिँ 7 सालदेखि नै क्रान्ति के अरे दलको रूपमा लड्नुभयो, जातीय सङ्गठनहरू निर्माण गरेर आदिवासी जनजातिहरू 7 सालदेखि नै लागे, दलितहरू एनजिओ सामाजिक सङ्गठनहरू बनाएर 7 सालदेखि नै लागे। तर मधेसको मुद्दाहरू चाहिँ के मात्रामा सम्बोधन भएको छ, आदिवासी र दलितहरूको चाहिँ भएको छैन। होइन, त्यो किन? विभिन्न कारणहरू मध्येमा एउटा कारण चाहिँ के चाहिँ भएको छ भने पहिचानवादी दलहरूले वर्गीय मुद्दाहरू सशक्त रूपले उठाउनु भएन। वर्गीय मुद्दा भनेको जनताको जनजीविकाको मुद्दाहरू, श्रमिकको मुद्दा, साना किसानको मुद्दा, साना उद्यमीको मुद्दाहरू होइन, त्यो उठाउनु जरुरी छ यो हाम्रो नयाँ बन्ने दलले। किनभने त यदि हामी सबै हाम्रो आदिवासी जनजातिहरू, दलितहरू, मधेसीहरू हामी चाहिँ यदि पहिचानको मुद्दामा पनि हामीलाई सरोकार छ, त्यो हामीलाई चासो राखे, हामीलाई चासो छ भने तर हाम्रो समुदायका धेरै सदस्यहरूलाई जनजीविकाको पनि चासो छ। उहाँहरू श्रमिकहरू हुनुहुन्छ भने उहाँहरूलाई श्रमको के अरे उचित मूल्यको चासो छ होइन। मजदुरहरू हुनुहुन्छ भने उहाँहरूको आफ्नो हक अधिकारको चासो, साना किसानहरूको आफ्नै चासो छ। यदि हामीले यी मुद्दाहरू उठाएनौँ भने नेपालमा यो वर्गीय मुद्दाहरू चाहिँ आफूलाई कम्युनिस्ट भन्ने तर कम्युनिस्टहरूले उठाइदिएका छन्। अन्त हाम्रै मान्छेहरू चाहिँ अब जनजीविकाको सवाल त यो पार्टीहरूले गरेको छ, पहिचानको मुद्दा यो पार्टीले गरेको छ, त्यसले गर्दा यता पो जाने कि उता पो जाने कि भनेर चाहिँ झुकिनुहुन्छ र त्यो भएको छ। त्यसले गर्दा हाम्रै समुदायका अधिकांश जनताहरू चाहिँ गरिब हुनुहुन्छ, कृषि पेसामा लागु हुनुहुन्छ, मजदुर हुनुहुन्छ, श्रमिक हुनुहुन्छ, साना उद्यमीहरू हुनुहुन्छ। त्यसले गर्दा उहाँहरूको मुद्दा पनि हामीले सम्बोधन गर्नुपर्छ। यसरी हामीले वर्गीय मुद्दा पनि सम्बोधन गऱ्यौँ, पहिचानको मुद्दा पनि सम्बोधन गऱ्यौँ। यो दुईटै समस्याहरू नेपालमा छ। यो दुईटै समस्याहरू एकल जातीय समस्यादेखि लिएर वर्गीय मुद्दा सम्बोधन नभएको समस्या नेपालमा छ। यसरी हामीले दुईटै मुद्दाहरू सम्बोधन गऱ्यौँ भने हामीले हाम्रै नागरिकहरूलाई, मतदाताहरूलाई हामीतिर आकर्षण गर्न सक्छौँ। हामीले वर्गीय मुद्दा उठाएनौँ भने हाम्रै समुदायकै कतिपय नागरिकहरू चाहिँ वर्गीय मुद्दा जोडतोडका साथ उठाउने, आफूलाई कम्युनिस्ट भन्ने व्यवहार कम्युनिस्टहरूले चाहिँ उहाँहरूलाई आकर्षण गर्नुहुन्छ। त्यसले गर्दा वर्गीय मुद्दा पनि जरुरत छ। त्यसबाहेक तेस्रो कुरो चाहिँ हामीले चाहिँ कार्यदिशाको रूपमा वा विभिन्न तरिकाले चाहिँ सुशासनको मुद्दाहरू पनि उठाउनै पर्छ र त्यसको आन्दोलनमा पनि लाग्नै पर्छ। त्यो भनेको चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नतिर चाहिँ हामी लाग्नै पर्छ। त्यो कसरी गर्ने भन्ने हामीसँग प्रशस्त आइडियाहरू छ। अहिले नेपालमा भ्रष्टाचार किन नियन्त्रण भएन? अघि पनि मैले छोटो चर्चा गरेँ। अख्तियार दुरुपयोग निवारण आयोग भन्ने एउटा संवैधानिक आयोग बनाएको छ, तर त्यहाँ चाहिँ ठुला दल नेपाली काङ्ग्रेस, एमाले र माओवादीहरूले आयुक्तहरू तोकेका छन्, आफ्नो गोजीदेखि लगेर हालेका छन्, उनीहरूसँग नजिक रहेका कर्मचारी र आफ्नो झोलेहरूलाई राख्नु भएको छ। अनि अख्तियार र अधिकार पनि दिनुभएको छैन। अनि अख्तियारमा के नियम छ भनेर गऱ्यो भने अनुसन्धान भ्रष्टाचारको बारे अनुसन्धान गर्नको लागि चाहिँ सहमति, आयुक्तहरूबिच सहमति हुनुपर्छ अरे। अनि त्यहाँ माओवादीको नेतालाई अनुसन्धान गर्नु पर्यो भने माओवादीको आयुक्तले मान्दैन, काङ्ग्रेसलाई कार्य अनुसन्धान गर्नु भने काङ्ग्रेसी आयुक्तले मान्दैन अरे, एमालेकोलाई अनुसन्धान गर्नु पर्यो भने एमालेको आयुक्तले मान्दैन अरे। भनेपछि त यो देशमा किन भ्रष्टाचार बढेको छ भने काङ्ग्रेस, एमाले र माओवादीको नेताहरूलाई प्रष्ट थाहा छ, उनीहरूले जति भ्रष्टाचार गरे पनि भ्रष्टाचार उनीहरूलाई अनुसन्धान हुँदैन, उनीहरूलाई कारवाही हुँदैन। अब के गर्ने त अहिलेको यो अवस्थामा? त्यसले गर्दा विभिन्न प्रस्तावहरूमध्ये हामीले एउटा प्रस्ताव के गरेका छौँ भने अख्तियार दुरुपयोग निवारण आयोगलाई एक शक्तिशाली बनाउनुपर्छ। अहिले शक्तिशाली छैन, किनभने क्याबिनेटबाट डिसिजन भएको कुरोहरू उनीहरूले अनुसन्धान गर्न पाउँदैनन्। त्यसले गर्दा एक शक्तिशाली बनाउनुपर्छ, दुई स्वतन्त्र आयुक्तहरू नियुक्ति गर्ने प्रावधान राख्नुपर्छ। पार्टीका मान्छेहरूले नेताहरूको त्यो नियुक्तिको प्रक्रिया पार्टीको नेता संवैधानिक आयोगबाट उनीहरूले जुन गर्छन् त्योबाट अलग गर्नुपर्छ। चाहे चुनावबाट होस्, जहाँ चाहिँ पार्टीका मान्छेहरू उठ्न नसक्ने हुन् वा विभिन्न प्रावधानहरू राखेर चाहिँ आयुक्त, स्वतन्त्र आयुक्तहरू नियुक्ति गर्ने प्रावधान राख्नुपर्छ। त्यसपछि पनि पुग्दैन। अनि अहिले चाहिँ के गर्छन् भने अख्तियारमा कर्मचारीहरू सरकारले पठाउँछ, अनि त्यो कर्मचारीहरू अनुसन्धानमा लागे भने सरकारलाई मन परेन भने फेरि उसले फिर्ता बोलाउँछ। सुरुमा आफ्नै झोलेलाई पठाउँछ, त्यो झोलेले पनि के अनुसन्धान गर्यो भने फेरि फिर्ता बोलाउँछ। त्यसले गर्दा कर्मचारी पनि स्वतन्त्र बनाउनुको लागि लोकसेवाले नै गरोस्, तर अख्तियारको लागि बेग्लै कर्मचारीको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यस्तै बजेट पनि निश्चित बजेट चाहिँ अख्तियारको लागि संवैधानिक आयोगलाई बेग्लै अगाडि नै छुट्याउनुपर्छ। अहिले के गर्छन् रे भने अख्तियारले यसो अनुसन्धान गर्न थाल्यो भने बजेटै त्यो रिलिज गर्दैन अरे, अनि 2 महिना रिलिज गर्दैन, 3 महिना रिलिज गर्दैन, 6 महिना रिलिज गर्दैन। कर्मचारीले त तलब त पाउनु पर्यो नि त, अनि केही कुरा सुन्नै पर्यो, केही कुरा मान्नै पर्यो। त्यसले गर्दा बजेटिङको पनि बेग्लै व्यवस्था गर्नुपर्छ। त्यसले गर्दा भ्रष्टाचारका यी कुराहरू गर्न सकिन्छ, राजनैतिक अठोट र मनोबल चाहिन्छ। यिनीहरूबाट एमाले, काङ्ग्रेस र माओवादी नेताहरूबाट हुँदैन, किनभने उनीहरू भ्रष्टाचारमा फँसेका छन्, उनीहरू आफूलाई कारवाही नहोस् भन्ने चाहन्छन्, त्यसले गर्दा उनीहरूले गर्दैनन्। त्यसको लागि नयाँ दल नै चाहिन्छ। नेपालमा यदि भ्रष्टाचार नियन्त्रण गर्ने भने काङ्ग्रेस, एमाले र माओवादीले गर्दैनन्, उनीहरूले गरेनन्, इतिहास साक्षी छ, भोलि पनि गर्दैनन्, किनभने गऱ्यो भने आफै फस्छन्, उनीहरू आफू फस्न चाहन्नन्। त्यसले गर्दा पनि हामीले त्यो त्यसरी चाहिँ ऊ चाहिँ गर्न सकिन्छ। अब समृद्ध देशलाई समृद्ध बनाउने भनेर पनि विभिन्न तरिकाहरू छन्। त्यसको बारेमा छोटो एउटा बहुसांस्कृतिक विचारधाराले चाहिँ कसरी देशलाई समृद्ध बनाउँछ भनेर चाहिँ म तपाईँहरूको सामु चर्चा गर्नेछु। अरू धेरै आइडियाहरू छन्, तर त्यतातिर नजाउँ, समयको अभावले गर्दाखेरि खालि एक दुईवटा कुरोहरू आइडियाहरू फालेर म अन्यतिर जान्छु। जस्तो मैले अघि पनि भने, 50, 60, 40, 50 वर्ष अगाडि नेपाल जुन आर्थिक अवस्थामा थियो, दक्षिण कोरिया, मलेसिया, ताइवान, होइन, हङकङ, सिङ्गापुर, जुन पूर्वी एसियन देशहरू भनिन्छ, टाइगरहरू भनिन्छ, उनीहरू पनि नेपालको जस्तै लगभग अवस्थामा थिए। तर आज आकाश पातालको फरक छ। दक्षिण कोरिया संसारकै समृद्ध देशहरूमध्ये गनिन थालेको छ, ताइवानहरू पनि त्यतातिर पुगिसके, सिङ्गापुर पनि त्यसरी नै गनिएको छ, हङकङ पनि त्यसरी नै गनिएको छ। अब यहाँ प्रश्न उठ्छ, ती पूर्वी एसियाली देशहरूले 4-5 दशकमै कसरी चाहिँ त्यत्रो समृद्धि हासिल गरे अनि नेपाल, भारत आदि इत्यादिले किन गर्न सकेनन् भनेर भन्दा झट्ट मान्छेहरूको दिमागमा चाहिँ के जान्छ भने ती देशमा पक्कै पनि प्राकृतिक स्रोत साधनहरू प्रचुर मात्रामा छ होला भन्ने दिमाग जान्छ, होइन? तर तपाईँहरूलाई म भन्छु, कोरियामा पनि, दक्षिण कोरियामा पनि हाम्रो दाजुभाइ साथीहरू दिदीबहिनीहरू हुनुहुन्छ, जापानमा पनि हुनुहुन्छ, ताइवानमा पनि हुनुहुन्छ, हङकङ सिङ्गापुरमा पनि हुनुहुन्छ। तपाईँहरू उहाँलाई सोध्नुहुन्छ, ती देशहरूमा सुनको खानी छ, चाँदीको खानी छ, तेलको खानी छ, डायमन्डको खानी छ वा अन्य प्राकृतिक स्रोत साधनको खानी छ, तपाईँले सुन्नुभएको छ? ती देशहरूमा प्रचुर मात्रामा प्राकृतिक स्रोत साधन केही पनि छैन, बरु नेपालमा बढी होला। अनि प्राकृतिक स्रोत साधन केही पनि छैन प्रचुर मात्रामा, अनि ती देशहरूले कसरी विकास गरे त? विकास त गरेको त हाम्रै आँखा अगाडि छ, हाम्रै साथीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू त्यहाँ पुग्नु भएको छ, होइन, टन्न पैसा कमाएर, अझ ज्यालादारी अन्य कम पैसा के अरे कम पैसा पाउने जागिर गरेर पनि यहाँ धेरै पैसा पठाउनुहुन्छ हाम्रो लागि। त्यो कसरी सम्भव भयो त? के कुनै पनि के अरे खानी खनिज पदार्थहरू प्रचुर मात्रामा छैन। यसको बारे अर्थशास्त्रीले अध्ययन गर्नुभएको छ र उहाँले के पत्ता लगाउनु भयो भने ती देशहरूमा प्राकृतिक स्रोत साधन छैन, तर ती देशहरूले मानव संसाधन विकास गरे। मानव संसाधन भनेको के हो? त्यही देशका नागरिकहरू। मानव संसाधन विकास भनेको के हो? ती देशहरूले आफ्नो देशको नागरिकहरूलाई शिक्षा दिए, दक्ष बनाए। शिक्षा दिए, दक्ष बनाइसकेपछि अनि उनीहरूले आफूले चाहे अनुसार देश विकास गर्न सके, हैन? जब नागरिकहरू दक्ष बन्छन्, दक्ष बनिसकेपछि त प्रत्येक नागरिकले अहिले अगाडि दक्ष हुनुभन्दा अगाडिको भन्दा उसले त बढी पैसा कमाउँछ नि त, चाहे व्यवसाय गरोस्, चाहे जागिर गरोस्, जेसुकै गरोस्, एउटा दक्ष नागरिकले ऊ दक्ष हुनु अगाडिको अवस्थाभन्दा उसले बढी पैसा कमाउँछ। अनि त्यसरी नै ती देशहरू समृद्ध भए, किनभने प्रत्येक नागरिकले प्रत्येक साल 5000 बढी पैसा कमाउँथे नेपालमा। अन्त 1 करोड जनताले प्रत्येक वर्ष 5000 मात्र नाफा कमायो भने त त्यो देश त प्रत्येक साल हलक्क अगाडि बढ्न थाल्दैन, थाल्छ नि। ती देशहरू त्यसरी नै विकास भएका हुन्। उनीहरूले दक्ष नागरिकहरू तयार पारे, मानव संसाधन विकास गरे। म तपाईँलाई कोरियाको उदाहरण दिन्छु। त्यो 80को दशकमा कोरियाको राज्यले के निर्णय गर्यो भने हामी चाहिँ यो जहाजहरू, पानी जहाजहरू बनाउनुतिर लाग्नुपर्छ भनेर। त्यसको लागि त अब त्यो स्टिलहरू चाहियो। अनि उनीहरूले त्यतिखेरको सबैभन्दा ठुलो स्टिल फ्याक्ट्री त्यहाँ बनाए क्या। उनीहरूसँग फलाम त खानी छैन, तर उनीहरूले स्टिलको ठुलो, सबभन्दा ठुलो फ्याक्ट्री बनाए। त्यसको आधारमा मोटर कम्पनीहरू अगाडि बढाए, पानी जहाजका कम्पनीहरू अगाडि बढाए। त्यो कसरी सम्भव भयो? त्यो कसरी सम्भव भयो भने उनीहरूले दक्ष जनशक्ति बनाए। त्यो दक्ष जनशक्तिले कसो गर्दा हुन्छ भनेर एउटा नीति बनाए। नीति बनाएपछि सफल भए। जस्तो उदाहरणको लागि दक्ष जनशक्ति बनाएको खण्डमा र त्यो दक्ष जनशक्तिलाई ठाउँ ठाउँमा राखिएन भने कसरी विकास हुन्छ, कसरी हाम्रो समस्याहरू सम्बोधन हुन्छ भनेर त हामीले कुलमान घिसिङकै केसमा हामी चार पाँच देखेका छौँ नि आफ्नै अगाडि। कुलमान घिसिङको सवालमा के भयो? कुलमान घिसिङ नियुक्त हुनुभन्दा अगाडि 18-20 घन्टा लोड सेडिङ थियो। कुलमान घिसिङलाई नियुक्त गर्यो एउटा दक्ष इन्जिनियर, होइन, जलस्रोतविद। उनले नियुक्ति भएको भोलिपल्ट 1 महिनामा, 2 महिनामा, 3 महिनामा नयाँ बिजुली त उत्पादन गरेका होइनन् त। तर उनी आफ्नो क्षेत्रमा दक्ष भएको हुनाले नेपालमा उत्पादित बिजुलीलाई कसरी व्यवस्थापन गरेर चाहिँ यो सबै ठाउँमा पुर्याउन सकिन्छ भने उनलाई त थाहा हुन्छ नि त। तपाईँ हामीलाई थाहा नहोला, तर एउटा बिजुलीको इलेक्ट्रिकल इन्जिनियरलाई त जो चाहिँ उसमा काम गरेको छ, त्यो प्राधिकरणमा काम गर्छ, उसलाई उसको त त्यो विशेषता हो नि त, उनलाई थाहा थियो। अनि उनले के गरे, उनले आएपछि बिहान बेलुका नागरिकहरूलाई बिजुली चाहिन्छ, बिहान बेलुका नागरिकहरूलाई सबै बिजुली दिए, दिउँसो र राति उद्योगहरूलाई बिजुली दिए जब चाहिँ उद्योगहरूलाई के अरे नागरिकहरूलाई चाहिँदैन। बिजुली त त्यति नै थियो नि त, तर त्यो बिजुली कसरी बाँड्ने त? नागरिकहरूलाई बिहान बेलुका चाहिँदैन, नागरिकलाई दिउँ, राति र दिउँसो नागरिकहरूलाई कम चाहिन्छ त्यतिखेर उद्योग धन्दालाई दिउँ, कुरा त सुल्टिँदा रहेछ नि त। त्यसको लागि त्यसरी चाहिँ हामीले लोड सेडिङ हट्यो। लोड सेडिङ मात्र हटेन, कुलमानजीले गाउँ गाउँमा बिजुली पुर्याउनु भयो। तर आज हाम्रो भ्रष्ट सरकारले होइन कुलमानजीलाई हटायो, अन्त हामीले त दैनिक त अझ बिजुली जाने रोग त फेरि चाहिँ पायौँ नि त। त्यसले गर्दा यसले चाहिँ के देखाउँछ भने विकास गर्ने अर्को विधि के हो भने कतिपय सेक्टरमा चाहिँ हामीले दक्ष मान्छेहरूलाई ठाउँ ठाउँमा नियुक्ति गर्यौँ र उहाँहरूलाई स्वतन्त्रपूर्वक काम गर्न दियौँ भने, राजनीतिक हस्तक्षेप हुनु भएन, दियौँ भने उनीहरूले स्वतन्त्र रूपले काम गर्ने अवसर पायो भने उनीहरूले आफ्नो दक्षताको जगमा आफ्नो क्षेत्रमा त्यो समस्याहरू जे छन् त्यसलाई राम्ररी सम्बोधन गर्न सक्छन्। जस्तो भर्खरै के अरे नेपाल राष्ट्र ब्याङ्कमा हामीले के गभर्नर नियुक्तिको बहुत काण्डे काण्डहरू विवादहरू सुन्यौँ नि। अब अहिले कस्ता मान्छे गभर्नर नियुक्ति भएका छन् भने मभन्दा जुनियर साथी हुन् होइन, उनलाई चाहनै थिएन अरे, तर एउटा राजनीतिक काङ्ग्रेसलाई चाहिँ आफ्नो मान्छे चाहिएको थियो अरे। त्यसको ठाउँमा त्यो जसलाई चाहिँ हामीले दक्ष मान्छे नियुक्ति गरिदिएको भए त्यो अब अर्थतन्त्र अर्थशास्त्रीहरूमा पनि विभिन्न उनीहरूको सबफिल्डहरू हुन्छ, त्यो मोनिटरी पोलिसी हेर्ने दक्ष मान्छेलाई हामीले नियुक्ति गरिदिएको भए र उहाँहरूलाई स्वतन्त्र रूपले हामीले काम गर्न दिएको भए देशको अर्थतन्त्रमा केही फरक पर्छ। त्यस्तै अन्य आयल निगममा होइन विभिन्न कर्पोरेसनहरू छ नि, त्यस्तोमा चाहिँ हामीले दक्ष मान्छेहरूलाई नियुक्ति गर्नुपर्छ र उनीहरूलाई स्वतन्त्र रूपले काम गर्नु दिनुपर्छ। अहिले त काठमाडौँमा के हुन्छ अरे भने यी यस्ता कर्पोरेसनहरूको नियुक्ति गर्न चाहिँ के अरे बडबडावट हुन्छ अरे क्या, कसले चाहिँ बढी घुस खुवाउँछ, एउटाले 10 करोड खुवाउँछ भने अर्कोले 15 करोड खुवाउँछ भने 15 करोड खुवाउनेलाई नियुक्ति हुन्छ अरे। अनि 15 करोड लगानी गर्ने मान्छेले उसले उठाउँदैन त 15 करोड, उसले त्योभन्दा बढी उठाउँछ। अन्त कसरी चाहिँ देश विकास हुन्छ त? त्यो भ्रष्टाचार चाहिँ हामीले राजनीतिक दल, यी ठुला तिनवटा राजनीतिक दलबाट सुरु गरेका थिए, उनीहरूले उ गरेका थिए। त्यसले गर्दाखेरि चाहिँ यी विभिन्न तरिकाबाट चाहिँ हामी देश विकास गर्न सक्छौँ। अब म तपाईँहरूलाई यो विचारधाराबाट र कार्यदिशाबाट चाहिँ म चाहिँ अब हामी नयाँ राजनीतिक दल त निर्माण गर्दैछौँ, तर यहाँ राजनीतिक दल निर्माण गर्दा नेपालमा राजनीतिक दलहरूको समस्या चाहिँ के छ भने दल त निर्माण हुन्छ, फुटी पनि हाल्छ होइन। त्यसो गर्दा स्वाभाविक रूपले तपाईँहरूको दल फुट्दैन भन्ने के चाहिँ आधार भनेर प्रश्न आउँछ, जुन जायज प्रश्न हो है। किनभने यहाँ लिम्बुवान दल दसौँपल्ट फुट्यो, मधेसी दलहरू दसौँपल्ट फुटे, पहिचानवादी दलहरू फुटे। तर म खालि यहाँ तपाईँहरूलाई के भन्छु भने मधेसवादी दल, लिम्बुवान पहिचानवादी दलहरू जतिपल्ट फुटे नि नेपालमा त्योभन्दा बढी कम्युनिस्टहरू फुटेका छन् है। अब माओवादी के विप्लव माओवादी रे, वैद्य माओवादी रे, पहिचानवादी माओवादी रे, के माओवादी रे, अब त्यो माओवादी त कम्युनिस्टवादको एउटा सानो झुन्ड हो नि त, त्यतिमै भनेपछि नेपालमा दल फुट्ने यो पहिचानवादीमा मात्र सीमित होइन, सबै दलमा छ होइन। अब विभिन्न कम्युनिस्ट पार्टीहरूमा पनि छ, काङ्ग्रेस पनि फुट्यो, काङ्ग्रेस अलिकति कम फुट्छ अरूभन्दा, तर काङ्ग्रेस पनि फुटेको छ होइन। काङ्ग्रेस भनौँ तपाईँ नेपाली काङ्ग्रेस, के अरे राष्ट्र देशभक्त काङ्ग्रेस, राष्ट्रवादी काङ्ग्रेस, के के काङ्ग्रेसहरू भेटिन्छ खोज्दै जाने हो भने होइन। त्यसले गर्दा हामीले दल बनाउँदाखेरि एउटा हेर्नुपर्ने कुरो चाहिँ दुई तिन कुरोहरू छ। एउटा दल कसरी फुट्नबाट जोगाउने, कसरी कम गर्ने, सधैँभरि नफुट्ने त बनाउन सकिन्न होला, तर निश्चित रूपले फुट्ने चाहिँ कम गर्न सकिन्छ। अनि कसरी चाहिँ चाँडो चाहिँ विस्तार गर्ने होइन भन्ने कुरोहरू छन्। त्यसमा फुट चाहिँ दलहरू नेपालमा किन फुट्छन् भने चाहिँ विभिन्न कारण रहन्छन्। त्यसमा एउटा प्रमुख कारण चाहिँ के रहेछ भने कुनै पनि दलमा, प्रायःजसो सबै दलमा जो अध्यक्ष बन्छ ऊ चाहिँ त्यो दलको राजा भन्दा रहेछ व्यवहारमा। उसले राजा भनेर घोषणा चाहिँ गर्दैन, तर व्यवहारमा ऊ राजा हुँदा रहेछ। अनि सबै शक्ति चाहिँ केन्द्रीकृत गर्छ उसले। अनि त्यो अध्यक्षसँग कुरा मिलेन भने त त्यो पार्टीमा किन बस्नु त भन्ने अन्य नेताहरूलाई लाग्दो रहेछ। अनि कि त पार्टी छोडेर जाने, कि त पार्टी फुटाएर जाने। किनभने अब जो चाहिँ आफ्नो राजा छ दलभित्र उसँगै कुरा नमिलेपछि त आफूलाई त कुनै मौका हुँदैन, आफूले सोचेको नीतिहरू लागू गर्न सकिँदैन भनेर अनि फुट्ने चलन चाहिँ रहेछ होइन। प्रायः जसो त्यसरी फुटेका छन् है, अरू पनि कारण हुन्छन् होइन, तर प्रायः चाहिँ त्यो दलमा, राजा भएको दलमा होइन किन बस्यो भने अब मेरो मौका छैन, मेरो किन समय बर्बाद गर्नु भन्ने। त्यसको औषधि त के हो त? त्यसको औषधिहरू छन्। हामीले दुई तिन कुरोहरू औषधिको रूपमा हामीले के प्रस्ताव गरेका छौँ। म फेरि पनि भन्छु, यो हाम्रो प्रस्ताव मात्र हो, होइन, छलफल भएर निर्णय हुनु बाँकी छ। एउटा चाहिँ।
के हो भने पार्टीको महाधिवेशनपछि बनेको अध्यक्ष चाहिँ निरन्तर दुई टर्म खान नपाउने, एकपल्ट मात्र पाइने, पछि तेस्रो पल्ट फेरि कार्यकर्ताले माग्यो भने, माग भयो भने तेस्रो पल्ट दिने। तर कम्तीमा एकपल्ट ब्रेक भएपछि त ऊ त राजा बन्न सक्दैन, कुनै पनि अध्यक्ष राजा बन्न सक्दैन। अनि अहिलेको वर्तमान अध्यक्षसँग कसैको मतभेद भयो भने पनि अब त 2 वर्ष त बाँकी छ नि त, त्यसपछि त म आफै अध्यक्ष बन्छु वा मेरो मान्छे अध्यक्ष बन्छ भनेपछि त्यस्तो अवस्था भयो भने त पार्टी फुटाउनु जरुरत हुँदैन। कुनै पार्टीमा लागेका नेता कार्यकर्ताले सहज रहरले पार्टी फुटाउँदैनन् क्या, किनभने त्यहाँ लगानी भइसकेको हुन्छ, धेरै समय बर्बाद भइसकेको हुन्छ, होइन? त्यसले गर्दा पार्टी यदि त्यहाँ बसेर उहाँहरूलाई पनि समान अवसर फेरि आउँछ भने धेरैलाई पार्टी फुटाउने जाँगर चल्दैन, उहाँले फुटाउनुहुन्न। त्यसरी चाहिँ हामीले चाहिँ दलको अध्यक्ष राजा बन्ने प्रवृत्ति चाहिँ रोक्नुपर्छ र त्यसको एउटा विभिन्न उपायमध्ये एउटा चाहिँ दुईपल्ट दुई टर्म चाहिँ निरन्तर अध्यक्ष बन्न नदिने भन्ने मेरो विचारमा चाहिँ, हाम्रो विचारमा चाहिँ एउटा उपाय हो। अनि त्यसपछि अर्को उपाय चाहिँ के हुनसक्छ भने अहिले विभिन्न दलहरूमा, विशेष गरी सानो दलमा चाहिँ के देखिएका छन् भने अब जो पार्टीको अध्यक्ष हुन्छ उसले मन्त्री को बन्ने भन्ने नियुक्ति गर्छ, उसले टुङ्गो गर्छ, अनि आफै मन्त्री हुन हतार हतार मन्त्री जाने, पाएसम्म उप प्रधानमन्त्री पनि खाइदिने, होइन? त्यसो भयो भने के हुन्छ, त्यो मान्छे त झन् शक्तिशाली भयो नि, दलको अध्यक्ष पनि उही, मन्त्री पनि उही, प्रधानमन्त्री पनि उही, प्रधानमन्त्रीको मौका आयो भने त्यो त फेरि हामीले राजालाई झन् शक्तिशाली बनायौँ। पहिला त दलको मात्र अध्यक्ष थियो, अब त मन्त्री पनि, भनेपछि सबै कार्यकर्ताहरू उतापट्टि झुमिन्छन्, जसलाई चाहिँ त्यो अध्यक्षसँग कुरा, त्यो मन्त्रीसँग उहाँको कुरा बुझ्दैन, उहाँ त अलग्गिन्छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ दलको अध्यक्ष, मन्त्री र प्रधानमन्त्रीकै अवसर आए पनि बन्नु पाइन्न भन्ने हामीले विधानमा व्यवस्था गर्नुपर्छ। यदि मन्त्री वा प्रधानमन्त्री बन्ने भए दलको अध्यक्ष छोड्नुपर्छ, राजीनामा गर्नुपर्छ, अर्को मान्छेलाई दलको अध्यक्ष बनाउनु। त्यसो गर्दा त्यो दलको अध्यक्षले आफ्नो दललाई सञ्चालन गर्नुहुन्छ राम्रोसँग चुस्तताका साथ। मन्त्रीले प्रधानमन्त्री हुनु भयो भने त्यो आफ्नो उतापट्टि चुस्तताका साथ काम गर्न पाउँछ। दलको अध्यक्ष पनि मन्त्री प्रधानमन्त्री उही अध्यक्ष भयो भने त दुवै ठाउँमा काम गर्न सक्दैन। त्यसले गर्दा त्यो पनि समस्या छ, होइन? त्यसले गर्दा यी विधिहरूबाट र अरू उपायहरू पनि छन्। योबाट चाहिँ दललाई हामीले चाहिँ फुटाउनुबाट चाहिँ दलको अध्यक्षलाई चाहिँ राजा बन्न रोकेर चाहिँ केही मात्रामा हामी सफल हुन्छौँ जस्तो मलाई लाग्छ। त्यसपछि यो हाम्रो विशेष गरी पहिचानवादी दलहरूको एउटा समस्या चाहिँ र जनताको पहिचानवादी मतदाताहरूको गुनासो चाहिँ के छ भने यिनीहरूलाई मत त दिउँ, खालि गएर मन्त्री खान्छन्, हतार हतार गएर मन्त्री खान्छन्, हाम्रो मुद्दै बिर्से। खालि मन्त्रीको लागि होइन त्यो तयारी, मन्त्रीको लागि ऊ राजनीतिक नियुक्तिको लागि सबै। भोट माग्दाखेरि हामी पहिचानवादी भनेर माग्ने, पहिचानवादीहरूले मत दिने, अनि गएपछि चाहिँ पहिचानको आन्दोलनमा पनि नआउने, आफूले सुरु गर्नु त कता कता हो, हामीले त आन्दोलन सुरु गर्नु भनेर विश्वासका साथ उहाँहरूलाई पठाएको, त्यो गर्नु त कहाँ त, पहिचानको आन्दोलनमा आउनुहोस् न, भाषण गर्नुहोस् न भनेर टिकट काटेर पठाउँदा पनि कतिपय ठाउँमा आउनु भएको छैन, होइन? त्यसले अनि हतार हतार किन त भन्दा अब त्यहाँ मन्त्री खानु गोलमाल हुन्छ कि भन्ने कुराहरू, होइन? अनि मन्त्री त आन्दोलन चलेकै छ, मन्त्री पनि पड्काइदिएकै छ। त्यसले गर्दा हामीले चाहिँ के चाहिँ प्रस्ताव राखेका छौँ भने पहिचानवादी हाम्रो दल चाहिँ अब निश्चित रूपले हामी केही सांसद सिटहरू, मुलुकीय सांसद सिटहरू जितिहाल्छौँ र पछिको यो संसद चाहिँ कसैले बहुमत जित्दैन है। अब काङ्ग्रेस, एमाले, माओवादीको पनि मत घट्छ भनेपछि त्यहाँ कसैको बहुमत हुँदैन। अहिले नयाँ दल पनि एकैचोटि बहुमत पुग्ला जस्तो छैन। त्यसले गर्दाखेरि बहुमत हुँदैन, त्यहाँ त्रिशुङ्ग संसद हुन्छ, त्यहाँ गठबन्धनको सरकार बन्छ, होइन? त्यतिखेर हामीले चाहिँ के भन्ने, हामीले चाहिँ के एउटा नियम बनाउनु पर्छ भने गठबन्धनको सरकार बन्दाखेरि त्यो गठबन्धनको सरकारलाई समर्थन हाम्रो चाहियो भने हामीले चाहिँ हामीलाई यी यी मागहरू पहिला पुरा गर्नुहोस्। तपाईँहरूले यी यी मागहरू पुरा गर्नुभयो भने हामी तपाईँहरूको सरकारमा जोइन गर्छौँ, होइन, तपाईँहरूलाई समर्थन पनि गर्छौँ। तर पहिला गर्नु पर्यो। अहिले चाहिँ के प्रचलन छ भने यो यो मुद्दाहरू सम्झौता गर्ने भनेर सम्झौता गरिन्छ, मन्त्री खान्छन् साथीहरूले, मन्त्रीमण्डल ढल्छ, त्यो मुद्दाहरू जहाँकै त्यहीँ, त्यो सवालहरू सम्बोधन गरेका सवाल जहाँकै त्यहीँ। त्यसले गर्दा हाम्रो सवालमा चाहिँ मन्त्रीमण्डललाई समर्थन गर्न, मन्त्रीमण्डलमा जोइन गर्न पहिला चाहिँ हाम्रा केही मुद्दाहरू पुरा गर्नुपर्छ। र त्यो पुरा पनि हुन्छ, तपाईँहरू पिर नमान्नुहोस् है। किनभने जो चाहिँ गठबन्धनको प्रधानमन्त्री बन्छ नि, उसलाई चाहिँ सकेसम्म मेरो गठबन्धनको सरकार धेरै टिकोस् भन्ने हुन्छ। त्यसले गर्दा उसलाई चाहिँ सबै चाहिँ मन्त्रीमण्डलमा आइदियो भने मेरो चाहिँ गठबन्धनको सरकार लामो टिक्छ भन्ने उसले बुझ्छ, प्रायः जसो मान्छेले त्यो बुझ्छन्। त्यसले गर्दाखेरि उसले सबैलाई सरकारमा लानु खोज्छ, एउटा बहुमत, दोहोरो बहुमत लानु खोज्छ। अनि हामीले अडान लियौँ भने पहिला हाम्रो मुद्दा सम्बोधन गर, त्यसपछि देखा जाएगा भनेर भन्यो भने उनीहरूले मुद्दा सम्बोधन गर्छन्। अनि अब हाम्रा सांसदहरू चुनाव जितेर जानुभएको छ, उहाँहरूलाई पनि मन्त्री बन्ने रहरहरू होला, होइन, अरू होला, उहाँहरूले पनि मन्त्री बन्नु पाउनुहुन्छ। तर 1-2 महिना धैर्यताका साथ पर्खिनुपर्छ। त्यसले गर्दाखेरि यी विभिन्न तरिकाबाट हामीले चाहिँ हाम्रो मुद्दाहरू पनि सम्बोधन गर्दै अगाडि बढ्न सक्छौँ। अब म तपाईँहरूलाई चौथो पोइन्ट चाहिँ के भन्छु भने, यो पार्टीहरूमा नेपालमा देखिएको समस्या, त्यो जुनै पार्टीमा पनि, हाम्रै पार्टीमा पनि त्यो आउने सम्भावना छ, त्यसलाई हामीले बेलैमा रोक्नुपर्छ। अहिले के देखेको छ भने केन्द्रीय स्तरका नेताहरूको वरिपरि मान्छेहरू घुम्यो अनि राजनीतिक नियुक्ति, चुनाव लड्ने टिकट, त्यो केन्द्रीय नेताहरूको अध्यक्षहरूको सौजन्य लियो, आयो गाउँमा गएर चुनाव लड्यो वा गाउँमा कहिले आएन, राजनीतिक नियुक्ति पायो। यता गाउँमा काम गर्ने कार्यकर्ताहरूको जोस भर्खरै जान्छ, किन काम गर्ने केटाहरू मकै खान भाग्यो। त्यसले गर्दा अनि पार्टी त विस्तार हुँदैन, पार्टी त्यहीँ नै जान्छ। आज एउटाले छोड्छ, भोलि अर्कोले छोड्छ, किनभने मरिमरि काम गरेको छ, उता काम नगर्ने मान्छे, नेताको चाकरी, काठमाडौँमा बसेर नेताको चाकरी गर्ने मान्छेले जे जति पार्टीलाई मौका आएको छ उसले खाइदिएको छ, समानुपातिक पनि उसले नै पड्काइदिएको छ, राजनीतिक नियुक्ति पनि उसले नै खाएको छ, पछि चुनावको टिकट पनि उही बोकेर आउँछ। त्यसले गर्दा यो कसरी यसलाई चाहिँ कम गर्ने, यसको लागि चाहिँ हामीले चाहिँ पार्टी चाहिँ कार्यकर्ता मुखी बनाउनु पर्छ भनेर भनेका छौँ। त्यो भनेको के हो? कार्यकर्ता मुखी पार्टी भनेको चाहिँ हामीले पार्टीको विभिन्न पदहरू ओगट्दाखेरि, के अरे चुनावमा उम्मेदवारहरू टुङ्गो लगाउँदाखेरि चाहिँ सम्बन्धित निकायले नै अन्तिम टुङ्गो गर्ने, माथिको निकायहरूको कुनै हस्तक्षेप हुनु हुँदैन। जस्तो इटहरी नगर यो वडामा भोलि पार्टीको वडा अध्यक्ष को बनाउने वा पार्टीको हामीले उम्मेदवार वडा अध्यक्षको उम्मेदवार को बनाउने भनेर भन्दा इटहरी यस वडाका पार्टीका कार्यकर्ताहरूले सहमति मार्फत वा निर्वाचन मार्फत चाहिँ अन्तिम टुङ्गो लगाउने। त्यसमा इटहरी नगरपालिकाको नेताहरूको पनि हात हुनु हुँदैन, जिल्लाको पनि हात हुनु हुँदैन, प्रदेशको नेताहरूको पनि हात हस्तक्षेप गर्नु हुँदैन, केन्द्रको पनि हुनु हुँदैन। एवं रीतिले इटहरी नगरपालिकाको पार्टीको पदाधिकारीहरू, नगरपालिकाभित्रको सदस्यहरूले टुङ्गो लगाउने, भोलि यस यो निर्वाचन प्रदेश निर्वाचन क्षेत्रको उम्मेदवार को बन्यो भने यस निर्वाचन क्षेत्रको तहले टुङ्गो लगाउने, यो निर्वाचन क्षेत्रबाट सङ्घीय टिकट कसलाई दिने भने यस दलले यस क्षेत्रका कार्यकर्ताहरूले, निर्वाचन क्षेत्रको कार्यकर्ताहरूले टुङ्गो लगाउने, केन्द्रले होइन। केन्द्रमा अहिले त विभिन्न पार्टीहरूमा तिनवटा उम्मेदवारको लिस्ट पठाउने चलन छ नि, तिनवटा होइन, एउटा हाम्रो उम्मेदवार यो हो, उहाँ हुनुहुन्छ भनेर अन्तिम निर्णय सम्बन्धित निकायले गर्ने। यसो गर्दा फाइदा के हुन्छ? दुई तिनवटा फाइदा हुन्छ। एउटा त इटहरी वडाकै कुरा भयो, होइन? इटहरीको यस वडामा को खट्छ, को खट्दैन, को जनप्रिय छ, को जनप्रिय छैन त यहाँको मान्छेलाई बढी थाहा हुन्छ नि त। नगरपालिकाको मान्छेलाई पनि कम थाहा हुनसक्छ, केन्द्रको नेतालाई त बहुत कम हुन्छ, खालि कुन चाहिँ वरिपरि घुम्ने चम्चाले जे भरिदिएको छ त्यो मात्र थाहा हुन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ सक्षम मान्छेहरूले चाहिँ पद पाउन थाल्छ, किनभने चाहिँ त्यहाँको मान्छेलाई को सक्षम भन्ने थाहा हुन्छ। त्यसरी भएपछि त्यो सक्षम मान्छेहरू बढी खट्नुहुन्छ, बढी खटेपछि पार्टी विस्तार हुन्छ। त्यसबाहेक अर्को के हुन्छ? अर्को चाहिँ के हुन्छ भने काठमाडौँमा नेताको वरिपरि घुमेर टिकट लिनेहरूले फेरि के बुझ्छन् भने मलाई टिकट चाहिन्छ भने म त जिल्लामा जानुपर्ने रहेछ, म त निर्वाचन क्षेत्रमा गएर सक्रिय हुनुपर्ने रहेछ, म त गाउँपालिकामा गएर सक्रिय हुनुपर्ने रहेछ, नेताको वरिपरि घुमेर त मैले टिकट पाउँदिनँ भन्ने चाहिँ भएपछि उहाँहरू अनि जिल्ला जिल्लातिर जान थाल्नुहुन्छ। त्यसले गर्दा विभिन्न तरिकाले चाहिँ हामी दल चाहिँ सशक्त रूपले विस्तार गर्न सक्छौँ। त्यसबाहेक अब अहिले यो समय अब लगभग 1 घन्टा भयो, म धेरै समय लिन चाहन्न। त्यसले गर्दा अब यो निर्वाचन मार्फत दलभित्र टुङ्गो लाग्दाखेरि चाहिँ गुटबन्दीहरू हुन्छ कि भन्ने आशंका छ। त्यो गुटबन्दी कम गर्ने निर्वाचन प्रणालीहरू पनि छ। त्यस्ता गुटबन्दी कम गर्ने निर्वाचन प्रणालीहरू अपनायौँ भने हामीले जिल्ला जिल्लामा, नगर नगरमा पार्टीमा गुटबन्दीलाई चाहिँ हामीले कम गर्न सक्छौँ। अब म तपाईँहरूलाई दुईटा कुरा भनेर चाहिँ आफ्नो विचारधाराको अन्त्य गर्छु। आजकलको सोसल मिडियाको जमानामा हामीले विचारधारा मात्र राम्रो बनाएर हुँदैन, सङ्गठन बनाएर मात्र पनि राम्रो हुँदैन, त्यो जनताले चाहिँ पत्याउनु पर्ने हुन्छ। जनतालाई चाहिँ कसरी चाहिँ हामीले पत्याउने भने, हामीप्रति कसरी विश्वास दिलाउने, एउटा पद पाएर काम गर्न सकिन्छ, त्यसरी पनि जनताहरू पत्याउँछन्। तर हामीसँग त अहिले पद छैन। त्यसले गर्दा हामीले अहिले जनतालाई सरोकार भएको विषयहरूमा हामी चाहिँ एकदम सक्रिय हुनुपर्छ र त्यो चाहिँ नेपालभरिको जनतालाई सरोकार भएको विषय चाहिँ भ्रष्टाचारको विषय हो। त्यसले गर्दा हामीले पार्टी निर्माण गरिसकेपछि हाम्रो पार्टी भ्रष्टाचारको सवालमा गाउँदेखि केन्द्रसम्म चाहिँ भ्रष्टाचारको विरोध, भ्रष्टाचारीहरूलाई एक्सपोज गर्ने, होइन, भ्रष्टाचारको विरुद्धमा जवाब सिर्जना गर्ने, भ्रष्टाचार विरुद्धको आन्दोलनलाई विस्तार गर्ने कार्यमा चाहिँ हाम्रो पार्टी चाहिँ सशक्त सक्रिय हुनुपर्छ। र त्यसमा चाहिँ एउटा मलाई यसो आइडिया आएको, त्यो हामीले व्यापक रूपमा छलफल गरेका छैनौँ। हामीले के गर्न सक्छौँ भने अन्य विभिन्न भ्रष्टाचार विरोधी सङ्गठनहरूसँग कुरा गरेर हाम्रो पार्टी निर्माण भइसकेपछि चाहिँ काठमाडौँमा 1-2 महिना धरना बस्ने, अरू विभिन्न भ्रष्टाचार, अनि प्रत्येक दिन चाहिँ भ्रष्टाचारको विरुद्धमा अब कहिले यो गिरिबन्धु टी स्टेटको बारेमा, कहिले मुकुन्दमा कसरी भ्रष्टाचार भयो, कहिले चाहिँ यो धमिजा काण्ड कसरी भएको थियो, होइन, कहिले चाहिँ अर्को काण्ड कसरी भएको थियो, श्रमिकहरूको समस्या के हो, त्यहाँ चाहिँ कसरी यो उद्योगीहरूले शोषण गर्छन्, यी विभिन्न किसिमका चाहिँ दिनौँ हामीले चाहिँ विशेषज्ञहरूलाई बोलाएर त्यस इस्युमा प्रशिक्षण दिने, प्रवचन दिने हामीले गऱ्यौँ भने त्यसले मिडियालाई पनि आकर्षण गर्छ, किनभने सबै भ्रष्टाचारले पीडित छौँ नि, जनतालाई पनि आकर्षण गर्छ। र त्यसरी चाहिँ हामी भ्रष्टाचार विरुद्धमा यो पार्टी सशक्त लाग्छ भनेर अब पहिचानवादीहरू त हामीलाई चिनिहाल्नुहुन्छ, होइन, तर हामीले त्यो पहिचानवादी मतदाताभन्दा पनि हामी बाहिर जान सक्यौँ भने चाहिँ हामीले त्यसरी चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ। हाम्रो इमेज पनि बनाउनुपर्छ आजको जमानामा, होइन। त्यसले गर्दा अरू विभिन्न तरिका छ। हामीले वेबसाइट बनाउने तयारी गरेका छौँ, वेबसाइटमा आफ्नो विचारधाराहरू राख्छौँ, ती वेबसाइट मार्फत डोनेसनको पनि व्यवस्थाहरू राख्न सकिन्छ। अब पहिचानवादी मोर्चा आफैले पहिला वेबसाइटको काम सुरु गरिसकेका थियो, तर हामी चाहिँ 4 खर्ब नगर 1 खर्ब मिलौँ भनिसकेपछि चाहिँ अब त्यो राखिसकेको कुरोलाई फेरि राख्नुपर्ने भएको हुनाले अहिले हामीले वेबसाइटको काम चाहिँ केही थातिराखेका छौँ। त्यो वेबसाइटको निर्माणको लागि हामीले मान्छे पनि नियुक्ति गरिसकेका थियौँ, पैसा पनि एउटा स्रोत चिन्तकले कुरिसक्नु भएको थियो, तर अहिले चाहिँ हामीले केही समय चाहिँ थातिरहेका छौँ। त्यसरी चाहिँ आधुनिक प्रविधिहरूलाई प्रयोग गरेर चाहिँ आफ्नो कुरोहरू राख्ने, सहयोगहरू जुटाउने, होइन, इमेजहरू निर्माण गर्ने, विचारधाराहरू सङ्गठन गर्ने, यी विभिन्न कुराहरू निर्माण गरिन सकिन्छ। अब म अन्तमा तपाईँहरूलाई एउटा दुईटा कुरा भनेर म टुङ्ग्याउँछु। एउटा चाहिँ अब हामीले यो तिनवटा ठुला भ्रष्ट दलहरू एमाले, माओवादी र काङ्ग्रेसलाई चाहिँ हामीले उनीहरूलाई चाहिँ यो उसमै के अरे आगामी स्थानीय चुनावमा नै उनीहरूलाई कमजोर बनाउन चाहिँ सक्नुपर्छ। त्यसको लागि यदि हामीले उनीहरूलाई कमजोर बनाएनौँ भने चाहिँ उनीहरूले उसले चाहिँ सिट जित्यो भने चाहिँ त्यसको लहर चाहिँ उनीहरूले प्रदेश र सङ्घीय चुनावमा लान्छन्। र मलाई लागेको चाहिँ हामीले स्थानीय चुनावमा चाहिँ यो तिनवटा दल बाहेक सम्पूर्ण अरू दलहरू जो चाहिँ भ्रष्टाचारमा मुछिएका छैनन्, उनीहरू मिलेर चाहिँ यी तीन दलहरू भ्रष्ट हुन्, यिनीहरूले देश विकास गरेनन्, यिनीहरूले भ्रष्टाचार बढाए भनेर एउटा राष्ट्रिय स्तरमा चाहिँ हामीले चाहिँ अभियान चलाउन सक्यौँ भने मेरो विचारमा हामीले उनीहरूलाई स्थानीय चुनावमा सिट थोपा ल्याउन सक्छौँ। अब आज मैले तपाईँहरूको सामु मुख्यतया दल निर्माणको बारे चर्चा गरेँ, तर पहिचानवादी मोर्चाको यो प्रस्तावित रूपमा चाहिँ हाम्रो अवधारणा चाहिँ के छ भने हामीले राजनैतिक शक्ति चाहिँ दल निर्माण गरेर मात्र पुग्दैन, त्यो पनि एउटा उपाय हो। हामीले पहिलो चरणमा चाहिँ आन्दोलनका लागि मोर्चाबन्दी गर्नुपर्ने हुन्छ। आन्दोलनको मोर्चाबन्दीमा त यो हाम्रो दलमा लाग्ने मान्छे, जातीय सङ्गठनका मान्छेहरू पनि आउन सक्नुहुन्छ, पार्टीमा के राजनीतिक गर्छु गर्दिनँ भन्ने मान्छेहरू पनि आउन सक्नुहुन्छ।
धेरै हुन्छ बक्रा, मान्छे जान्छ। कतिजना छ लिस्ट?
जस्तो उदाहरणको लागि पहिचानवादी मोर्चामा डाक्टर मित्र पौड्याल सामेल हुनुहुन्छ, उहाँलाई राजनीति गर्ने रहर छैन, तर उहाँलाई निरन्तर अभियान आन्दोलन गर्ने उहाँको विचार छ। त्यसले गर्दा त्यस्ता साथीहरूलाई पनि हामीले आन्दोलनको लागि मोर्चाबन्दी गर्दाखेरि चाहिँ हामीले ती साथीहरूलाई पनि जुटाउन सक्छौँ। र एक ठाउँमा विभिन्न पार्टीका काङ्ग्रेसका पनि होलान्, एमालेका पनि होलान्, त्यस्ता साथीहरू आइसकेपछि चाहिँ हामीले चाहिँ बिस्तारै उहाँहरूसँग उठबस हुन्छ, होइन, आन्दोलनमा लाग्छौँ, विश्वास बढ्छ। त्यसरी चाहिँ हामीले चाहिँ बिस्तारै गरेर उहाँहरूसँग चाहिँ दलमा ल्याउन सकिन्छ। यसरी चाहिँ पहिलो त्यसरी मोर्चाबन्दी चाहिँ निरन्तर जारी राख्ने, दल मोर्चाबन्दीमा रहेको जो चाहिँ दल निर्माणमा आउँछौँ दल निर्माण गर्ने, र दल निर्माण गर्दाखेरि सबै पहिचानवादीहरू दलमा नआउन सक्नुहुन्छ। त्यस्ता साथीहरूसँग चाहिँ हामीले चुनावमा गठबन्धन गर्ने। त्यसले गर्दा एउटा मोर्चाबन्दी गर्नु जरुरत छ निरन्तर रूपले। त्यसपछि एउटा दलमा आउने साथीहरूलाई एउटा दलमा ल्याउनु जरुरत छ र त्यो दलमा नआउनेहरूसँग हामी चुनावको बेला गठबन्धन गर्न सक्छौँ। र तपाईँहरूलाई म खुसीका साथ के भन्छु भने जब हामीले अहिले यो अभियान हामी जारी छ, तपाईँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने जसरी तपाईँहरू यो इटहरीमा तातिरहनु भएको छ, देशभरि नै यो सरकारको भ्रष्टाचार, अकर्मण्यता आदि इत्यादिको लागि देशभरि नै जनताहरू जागिरहनु भएको छ है। विभिन्न पहिचानवादी ग्रुपहरू, विभिन्न अन्य ग्रुपहरू जागिरहनु भएको छ। म त्यसले गर्दाखेरि तपाईँहरूलाई म उदाहरण दिन्छु। जसरी यहाँ मुगुम आन्दोलनको बारे तपाईँलाई थाहा छ, नोकोसी आन्दोलनको बारे तपाईँलाई थाहा छ, त्यस्तै पश्चिममा मगरहरूको ढोरपाटन आन्दोलन चलिरहेको छ, बोझेलीमा तामाङहरूको आन्दोलन चलिरहेछ, डुम्कीबासमा के अरे हाम्रो गुरुङ र मगर के थारूहरूको आन्दोलन चलिरहेको छ, मनोज जयगढी पश्चिममा एक्टिभ हुनुहुन्छ, त्यो मधेसमा कैलाश महतो सोभिन मधेस अन्तर्गत एक्टिभ हुनुहुन्छ। यस्ता ग्रुपहरू त कति हुनुहुन्छ कति हुनुहुन्छ होइन। तपाईँहरूले कहिले उहाँहरूको नाम सुन्नुभएको छ? सुन्नुभएको छैन। तर उहाँहरू देशैभरि एक्टिभ, विभिन्न साना साना तहमा ग्रुपहरू एक्टिभ हुनुहुन्छ। त्यसले गर्दा हामीले प्रस्ताव गरेको विचारधाराबाट, साङ्गठनिक प्रस्तावहरूबाट चाहिँ यदि हामीले सबैको मुद्दाहरू सम्बोधन गर्ने र सबैलाई अटाउने हामीले चाहिँ प्रावधानहरू राख्यौँ भने हामी सशक्त दल निर्माण गर्न सक्छौँ र सशक्त दलको साथसाथै हामी सशक्त आन्दोलन हामीले ल्याउन सक्छौँ र आन्दोलन मार्फत नै हामीले बहुसांस्कृतिक राज्य निर्माण गर्न सक्छौँ।